नेपालका सुन्दर तीर्थस्थलहरूमध्ये एक समुद्री सतहबाट 3842 मिटर उचाइमा रहेको कालिन्चोक भगवती मन्दिर।
यो चाहिँ
धार्मिक आस्था, प्राकृतिक सुन्दरता र रोमाञ्चक यात्रा अनुभवका लागि प्रसिद्ध यो स्थान भक्तजनहरू र यात्रुहरूको मनमुटुमा विशेष स्थान राख्छ।
यहाँ हाम्रो बिदाबारी हुँदैछ कालिम्पोङ।
तर यो यात्रा अरूभन्दा फरक बन्यो, किनभने हामीले यहाँ 6.1 रेक्टर स्केलको भुइँचालो पनि अनुभव गर्यौँ। त्यो क्षण कस्तो थियो, के भयो त्यहाँ?
भने मजाको
तपाईलाई स्वागत छ मेरो यो विशेष ब्लगमा, जहाँ हामी अनुभूत गर्दछौँ कालिन्चोकको आध्यात्मिकता, रोमाञ्चक यात्रा र त्यो अविस्मरणीय भुइँचालोको क्षण।
अब अहिले बिहान चाहिँ महसुस भएको तपाईँहरूलाई हिजो इनकेस त्यही घरमा चाहिँ रुम पाएको भए तपाईँहरू डराउनु हुन्थ्यो होइन? अब
मैले त हिजो नै उहाँहरूलाई भनिसकेको थिएँ, त्यहाँ आउने बित्तिकै बिल्डिङ हेरेपछि
समय
यहाँ त बसाउँदैन, भूकम्प आउँछ भनेर ध्रुवजीले हिजो।
यहाँ मैले हिजो भनेको, मैले आफैले बोलाए जस्तो भयो।
अनि ध्रुव
फेरि के चाहिँ हुँदो रहेछ भने धेरै माथि हाइटमा चाहिँ फेरि त्यति बढी हल्लाउँदो रहेछ होइन, तल भुइँमा चाहिँ त्यो फेरि भुइँमा हल्लिँदाखेरि चाहिँ त्यति धेरै
जति हाइट भयो त्यति हल्लिन्छ, जति तल भयो कम कम।
त्यो ध्रुवजीले हिजो
महसुस पनि हुँदैन रहेछ।
मैले बोलाए जस्तो भयो नि।
भूकम्प आउँछ भनेर भन्दाखेरि नि म त के भनेको भूकम्प पनि घरिघरि आउँछ र भनेर मनमा चाहिँ लागेको थियो होइन, अब आइगयो।
आइगयो के गर्नु, तर अब धन्य यसपटक
ल जे होस्, भूकम्पको महसुस चाहिँ राम्रै भयो हामी सबैलाई है।
दोलखामा आएर फेरि महसुस गर्ने अवसर पाइयो।
त्यही त, त्यही त। ल धन्यवाद। ल बसन्तजी, अगाडि फ्रेममा आउनु पऱ्यो तपाईँ।
हजुर
निस्क्यौँ है त, अलिअलि घुमाउनु न तिमीले त्यो कहिले यहाँ भित्र कहिले बाहिर चक्कामा अगाडि माथि पनि गर्नु है।
हुन्छ, निस्कौँ। हुन्छ, जाउँ न, म घुमाउँछु। क्लिपले पो धोका दियो त मलाई यहाँ। ल हाम्रो प्रस्थान कालिन्चोक होइन त?
हजुर, कालिन्चोक।
भगवती
ल सबैको कल्याण गरौँ कालिन्चोक भगवतीले।
फेरि डिस्कनेक्ट गरेर
फ्रेमिङ चाहिँ आफै लिने कि मजाले हेर्ने। गर्मी पो भयो त।
साइड साइडमा पनि खिच्नु छ।
गर्नुभयो
होइन,
तपाईँले चाहिँ अगाडिको धेरै खिच्नुहुन्छ कि यता साइड साइडमा, हाम्रो चाहिँ खिच्दै खिच्नुहुन्न,
अब हामी राइट लाग्छौँ है ध्रुव सर,
हाम्रो चाहिँ आउँदै आउन्न।
हजुर, राइट।
अब हामी राइट लाग्छौँ ध्रुव दाइ।
हुन्छ यता साइडमा यतातिर साइडको हाम्रो पनि आओस् न, हामीलाई पनि कति आउने इच्छा छ।
धोका दियो कि मलाई, हेर्नु।
झ्याल खोलेर यस्तो माथिबाट कहिले तल चक्कातिरको यसो गाडी पनि आओस्।
ल
गाडीलाई पनि रहर होला होइन अनुहार देखाउन। यो चाहिँ मकैबारी भन्छ यो ठाउँलाई चाहिँ,
ए ठाउँको नामै मकै।
मकै भाइ
र पछिल्लो अवस्थामा चाहिँ पुरै सागबारी तरकारी बारी जस्तो भएको छ यो।
ओहो तरकारी साग भयो।
यहाँको साग चाहिँ डाइरेक्ट काठमाडौँ नै लान्छन्।
पुरा अर्ग्यानिक साग रहेछ नि त यो त होइन।
ए चिसो ठाउँको साग मिठो हुन्छ।
साग काउली।
यो राम्रो क्यास क्रप हो नि यो साग भनेको, राम्रो क्यास
हिजो खाना खाँदाखेरि खाएको कस्तो मिठो छ
साग यति सस्तो छ, हेर्नु न नेपालको लोकल प्रडक्ट।
होइन।
हजुर।
साग कहिले खाउँ, सागको तलतल लाग्यो कि। अनि त्यो सपिङ जाँदा म आफै गएर म आफैले अब सालोले साग त किने किने धेरै महँगो छ, अनि आफैले किनेँ क्या त्यो साग खान तलतल
ए
तल तल तपाईँले।
लाग्यो क्या। सबभन्दा सस्तो चाहिँ चिकन होइन।
अनि दिल्लीमा पनि तपाईँको साग नखाँदो रहेछन् मान्छेहरूले, एकदमै कम खाने साग।
ए
त्यो
उही काउली आलु नै बढी खाने कि।
अनि त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूले भन्दैनन् क्या हो साग खानुपर्छ स्वास्थ्यको लागि साग चाहिँ
ए
धेरै महँगो के, धेरै महँगो के,
भनेर?
किन हो त्यस्तो? अब हाम्रो नेपालमा त साग भनेपछि जो पनि
अफोर्डै गर्न नसक्ने।
अनि हो, फेरि सबैतिर हाम्रो चाहिँ अलिकति भए पनि साग चाहिँ राखिदिएकै हुन्छ नि त तरकारीको रूपमा।
हुरुक्कै हुन्छ नि। हो, जहाँ पनि छ हाम्रो त कल्चर चाहिँ हो।
हाम्रोतिर त अझ झोल हालेर पो पकाउँछन् क्या, सागमा झोल हालेर अलिकति आलु मिसाएर पकाएको हुन्छ अझ।
अझ सागमा कतिले त मासु हाल्छ।
हो, मासु पनि हाल्छन् हो,
हो,
मासुमा साग कि सागमा मासु?
सागमा मासु तर त्यसरी कहिले चाहिँ कहिले खाएको छैन।
सागमा चाहिँ मासु, मासुमा साग हाम्रो।
गुन्द्रुक पनि एकदमै चलन छ फेरि नेपालमा। त्यो अचार, गुन्द्रुकको अचार चाहिँ धेरै ठाउँमा हुन्छ, त्यो पनि मलाई राम्रो लाग्छ।
जस्तै अमेरिका जाँदा नि ध्रुवजी, यो हाम्रो नेपालको हरियो परियो छ नि, यो डाँडा काँडा अनि साग हरियो जङ्गल, त्यसको चाहिँ महत्त्व चाहिँ त्यहाँ गएपछि थाहा पाएँ कि मैले।
हजुर हजुर
त्यहाँ त्यति पाउँदै पाउँदैन त्यस्तो।
खानेकुरामा त नेपालीहरू नै अगाडि जस्तो लाग्छ कि।
छ।
पनि कहिले हरियो हेरौँ जस्तो भयो हो नि।
हो नि।
तपाईँले माथि माथि खिच्ने भयो, माथि माथि खिच्ने त्यति उयो छैन।
होइन, झ्याल उ गरेर बायाँ
दायाँ बायाँ दायाँ बायाँ
ए
निकाल्नु न बाहिर, यहाँ माथि तलको खिच्नु अनि माथिबाट
पुरा हाइटमा हुने रहेछ है। जस्तै मनोकामना मन्दिर हेर्नु होइन, माथि गएर अब हेर्नु, अब यही अब
धेरै जस्तो चाहिँ हजुर पाथी भएर बस।
यही भीमेश्वर।
हजुर
भीमेश्वरमा हेर्नु, सबै ठाउँमा कि
हामी कहाँ प्रायः चाहिँ त्यो हाइटमा हुने त महादेव मात्रै हो नि
कति कति हाइटमा छ?
3842।
होइन?
हजुर
महादेवको मन्दिर मात्रै हो नि त हाइटमा हुने त।
हो, नेपालकै सबभन्दा हाइटमा रहेको चाहिँ यही कालिन्चोक रे, 3842।
ए
ए
3842 है।
हजुर।
त्यही त हो, भगवती मन्दिर चाहिँ प्रायः
त्यसपछि पाथी भएर कुन रे?
हो पाथी भएर
पाथिभरा हो।
भन्ने सुने हो। त्यो 3700 कि 3600 कति छ भन्ने सुने।
एकदम हिउँ पर्ने ठाउँ।
भगवती मन्दिर चाहिँ खास अब भनौँ न त्यस्तो हाइटमा भएको त कमै भेटिन्छ क्या, नत्र अब महादेव होइन शिव चाहिँ खास चाहिँ अब कहाँ एकान्तमा हुन्छ क्या। गोसाइकुण्ड पनि त शिव हो नि त, त्यो भयो। अनि चाइनाको के अरे त्यो
कैलाश
कैलाश मानसरोवर, त्यो त झन् 5500 भनेको अरे त्यो, त्यति हाइटमा छ नि त त्यो त।
मिटर त्यो पनि अनौठै छ।
त्यहाँ त कैलाशको त्यहाँ माथि जानै सकिएको छैन, केही खिच्न पनि मिल्दैन हुन्छ त्यहाँ, त्यो क्याप्चरै हुँदैन त्यहाँ त।
सक्दैन। हेलिकप्टरहरू पनि त्यहाँबाट जान सक्दैन कि के लेफ्ट जाने।
ए
ए हिजो आएको ल।
यही मुनिबाट
ओ
यो चाहिँ अलिक घुम्नुपर्ने भएर, नत्र हिजो चाहिँ हामी सर्टकट गयौँ तलतिर चाहिँ।
यहाँ पनि पिच हुन हुन लागेको जस्तो छ त।
अब
अब हुनु हुन चाहिँ लाग्यो, कहिले हुनु हुने होला कि त्यो चाहिँ थाहा छैन।
तर कहिले हो कति वर्ष हुनलाई कति वर्ष
यसरी हुनु हुन लागेको चाहिँ धेरै वर्ष देखेँ अब मैले।
रोड चाहिँ थुप्रिसकेको रहेछ नि त, अब चाहिँ हुन्छ कि
बसन्ती कि कालिम्पोङको पहिलोचोटि हो?
पहिलोचोटि हो।
हो ए
हो
म पनि पहिलोचोटि हो भइरहेको छ। होस्
पहिला एक वर्ष जति अगाडि आउँदाखेरि पनि यस्तै थियो, ठाउँ ठाउँमा ढलान थियो। अब एक वर्षपछि आउँदाखेरि त यो ढलानहरू सबै कम्प्लिट भयो हुन्छ भन्ने आश थियो कि, तर अहिले हेर्दा जस्ता तस्तै रहेछ।
कम्प्लिट भयो होला भन्ने लागेको थियो। विकास भन्ने चाहिँ भइरहनु पर्छ अरे क्या हजुर, एकैचोटि कम्प्लिट गर्नु हुँदैन नि हाम्रो नेपालको ट्रेन चाहिँ।
ट्रेन चाहिँ हो एकैचोटि भइहाल्यो भने त अनि त्यसपछि अनि भोट के के बनाइदिन्छु भनेर भोट माग्ने।
नत्र काम पाइराख्नु पाएन। बेलुका फर्किँदाखेरि त्यो खाल्डो कहाँ के हो के हो थियो कि थिएन भन्ने
ल
मर्मत गरेको
हुने क्या।
त्यति छिटो त्यहाँको
अब हाम्रो चाहिँ यहाँ खाल्डो बिहान देख्यो भने बेलुका आउँदा बढ्दै जाने, भोलिपल्ट झन् ठुलो हुने।
तपाईँको 10 वर्षमा त्यत्तिकै हुन्छ त्यो खालको।
अनि अर्को पटक त अनि हेर ठेकदारले कामै पाउने हुन्छ कि, यस्तै छ।
अब एक वर्षपछि आउँदाखेरि पनि जस्ता तस्तै हुनु भनेको त है यो।
अनि अब फेरि काम चाहिँ भइरहेकै देखिन्छ क्या
कछुवाको गतिमा विकास भयो
त्यही त हो, काम त यही हो, भइरहेछ काम त, नभए पनि होइन।
जहिले पनि।
एक वर्ष।
कछुवाको तालमा होइन,
कस्तो मजाले हो यताउता सबै मोड्न मिल्ने रहेछ। ल हेर्नु त यस्तो गरेर राखेको थियो।
ओहो लज्जा
ल यो त जान्छ यो गाडी त, तर अब बिचरा अरू गाडीलाई त है गाह्रो हुन्छ नि एकछिन।
बाइकलाई कति गाह्रो हुन्छ के गर्नु अब, यस्तै छ हाम्रो विकास।
यो त जान्छ, यो गाडी त यस्तो पायो भने झन् खुसी हुन्छ।
चाहिँ कालिन्चोक जाने बाटो। अब जीवन सर अर्को छ नि, अर्को वर्ष आउँदाखेरि सिद्धिएला र भनेको यो बाटो।
हजुर सिद्धिँदैन, सिद्धिनु पनि हुँदैन भन्ने हो।
विकास भइरहनु भएको छ नि।
चलिरहनुपर्छ विकास, नत्र अनि सिद्धियो भने त अनि बजेट पनि बन्द हुन्छ, काम पनि पाउँदैन, रोजगारी पनि पाउँदैन
अनि मान्छेले काम पनि पाउँदैन नि त, रोजगार नपाएपछि
ए भन्दाखेरि रोजगारीको लागि पनि यो सिध्याउनु हुँदैन।
हुँदैन, काम भइराख्नुपर्छ नि।
वर्षैभरि।
विकास भइरहेको भन्न नि पाइयो।
बाइकले पनि गाह्रो छ।
गाह्रो छ बाइक फेरि।
बाइक
यो तपाईँले यो बजाउनु भएको सबै कपिराइट लाग्छ नि।
ए लाग्छ है, ए ब्याकग्राउन्डमा आफै हट्छ,
होइन यो त हटाउनु मिल्छ।
मिल्छ।
यसलाई फेरि अब कपिराइट नलाग्ने चोरबाट पनि छ नि त यो।
ए
थाहा छ तपाईँलाई?
यो पनि आइरहेको छ।
त्यो अँ
ए
अनि ऊ आफै कन्फ्युज हुने रहेछ कि। त्यो चोरबाट त नेपालीहरूले सिकिहाल्छ नि।
धेरै भाषा छन् हजुर हाम्रो नेपालीहरू।
होइन, बिहान त्यसपछि ढलान गर्ने हो।
अनि अब उतापट्टि चाहिँ ढलान गर्दैन, त्यहाँ चाहिँ त्यो हिउँ परेको बेलामा हिँड्नलाई
ए नचिप्लोस् भनेर।
ए,
ए
नचिप्लिस् भनेर।
ए
ठिकै आएको।
कारण चाहिँ त्यो रहेछ।
हजुर, यो भित्तामा चाहिँ हिउँ परेको हुन्छ।
ए यताबाट युज गर्ने बाटो।
ए यो चाहिँ हिउँ पर्दाखेरि यताबाट हिँड्नु पऱ्यो, त्यसको लागि काम गर्छ त अनि।
काम गर्छ सर, बक्स छ नि त, बक्स।
ए
ए बक्स बनाउनु कारण त्यो रहेछ।
पानी तलबाट सोसेर जान्छ होइन,
हजुर,
आइडिया त निकालेकै रहेछ त। यसो हेर्दा त बजेट नभएर नगरेको हो कि जस्तो देखिन्छ नि त मान्छेलाई।
बजेट त पटक पटक यहाँ थप्दै घट्दै गरेको हो, काम नभएको मात्र हो।
ए
जम्मा 17 किलोमिटर छ दुईबाट।
ए
अब त आइपुगिन्जेल भइसक्यो, गइने पनि
9 किलोमिटर जस्तो।
1 किलोमिटर पनि छैन नि त्यो त, भन्दाखेरि 1 किलोमिटर हो।
999 मिटर छ।
महँगै हो नि है 600 मिटर।
महँगै हो नि, त्यही माथि सुधारेको घिर्लिङ हो।
त्यही त के अब पुरा पूर्ण रूपमा केबल कार पनि होइन त्यो। अहिले त यो कति 50 करोड पुग्यो भने जस्तो छ त हिजो बजेट।
50 करोड। आइपिओ खोलेर कति 90 करोड कति भन्नुभयो होइन जीवनजीले?
फेरि आइपिओ खोलेर खै के गर्ने भन्छ।
केही सुधार पनि छैन, कुनै अपग्रेड पनि छैन। त्यसै आइपिओ खोलेर आफ्नो लगानी हिजो भने त त्यो हाम्रो साउजीले सबै जो जसले लगानी गरेको थियो आफ्नो लगानी फिर्ता गरी गइसक्यो, लिइसक्यो अरे।
जनतालाई फसाइदियो।
जनताले उठाइदियो। ऊ चन्द्र ढकालले नि गरे त्यही त हो नि।
त्यही त हो नि।
जहाँको पनि उसले बनाउने, बनाएपछि अनि भिडाइदिँदो रहेछ अरूलाई, भिडाएर अनि आफू हिँड्ने, चले चलोस् नचले नचलोस्।
आफ्नो खर्च पनि उठायो, नाफा पनि उठायो।
उठायो, नाफा पनि उठायो।
त्यसलाई फेरि जहाँ पनि केबल कार हाल्नु पऱ्यो। अस्ति एउटा स्ट्याटस लेख्दै थिएँ, सगरमाथाको बेस क्याम्पमा बनाउनुहोस् भनेर।
सगरमाथा पनि चढ्न नपर्ने, केबल कारमा चढ्ने,
अँ होइन, त्यो झन् राम्रो सगरमाथाको बेस क्याम्पमा केबल कार हाल्यो भने त सर्व जान्छ, जो पनि जान सक्ने भयो नि।
जो पनि जान सक्ने भयो, हिँड्नै परेन।
त्यहाँ त कसैको विरोध पनि हुँदैन त्यहाँ, होइन त जीवन सर?
त्यो माउन्ट एभरेस्ट
एकदम सही कुरा।
तपाईँ हालिदिनु भयो,
ए मैले हाल्दैछु नि
के के जग्गा आएको
जवाफ चाहिँ हेर्नु त, त्यो
बच्चा बच्ची बुढाबुढी जो पनि जान सक्ने भयो सगरमाथा।
जवाफ चाहिँ गाली धेरै आउँछ क्या, गाली धेरै आउँछ, त्यो हेर्दा मात्रै नहेर्नु धेरै।
यहाँ फेरि नेपालीहरू गाली गर्न बाहेक केही जान्दैन।
अँ
जस जे पायो त्यो ल्याइदिन्छ कि।
दिमाग तात्छ होइन, अर्को लेख्नु मन लाग्छ।
फेरि उत्तर लेख्न मन लाग्छ, त्यसपछि
दोहोरी खेल्नुभन्दा नखेल्नै बेस्ट, हेर्दै नहेर्दै चुप लाएर बस्ने हो, जति लेख्छ लेख्ने, बालै भएन।
झन् बुढेको बुढै छ।
त्यही त, सुम मजाले लगाएर रहेछ।
अस्तिको पानी परेको पहिरो होला होइन,
हजुर, त्यो ठिक्राउने उसले भड्कायो नि त, करोडौँको क्षति नै पुऱ्यायो।
ए
1.5-2 महिना अवरोधै भयो नि त विद्युत उत्पादन।
जलविद्युत विद्युत उत्पादन हो तामाकोसीमा।
ए
ड्यामै भड्काएको
ड्याम होइन, त्यो बालो ठिक्राउने।
यो पानीले त धेरै क्षति नै बनायो नि है।
हजुर,
यो माथि चाहिँ क्लियर छ, कुहिरो छैन।
ओहो यहाँ त है।
अनि यहाँको फरक हुन्छ हजुर, एकैछिनमा छोप्छ फेरि खुल्छ पनि, एकैछिनमा असिना पानी झर्छ फेरि खुल्छ, यस्तै छ मौसम यहाँको।
ए त्यस्तो हो, ठिक
त्यही भन्नु पर्यो।
वेदरको भर छैन।
यो त डब्लु चाहिँ खासै पाइँदैन यहाँ, किनकि यहाँको वेटर, यहाँको कुक, यहाँको म्यानेजरहरू सबै छोरा मान्छे मात्रै हुन्छन्।
ए ए
ए
किनकि अब चिसोमा अलि बस्न मान्दैन नि त।
त्यही त।
यहाँ जोरी आउने हो प्राय गरेर शुक्रबार जोरी आएर के बेलुका काठमाडौँबाट आउने, भोलिपल्ट दर्शन, बिहानको दर्शन गर्ने अनि फर्किने खालको हुन्छ।
ए ए ए
बाइकमा आउने,
बरु चाहिँ बाइकै आउने हुन्छ है।
काठमाडौँबाट 2 दिन त हो, बिहान One night 2 days उ यसरी।
One night stay.
कुरी होइन त यो?
यो गैरी।
ए गैरी।
ए नाम मिल्दोजुल्दो रहेछ, गुरी गैरी। यो चाहिँ गहिरो ठाउँमा रहेछ।
हजुर, प्राय हिउँदमा अलि यतातिर झर्ने हो,
ए
ए
बर्खामा अलि माथि जान्छ।
ए
यता चौरी पालन हुन्छ।
चौरी हुन्छ है।
हजुर, चौरी हुन्छ।
ए चोरी छुर्पी।
छुर्पी त्यो सस्तै होला नि,
के सस्तो।
अब उनीहरूले पनि अरूसँग किनेर ल्याउने हो,
एक मालाको हिसाबमा हो।
होइन, एउटा पिस पनि लान पाइयो।
आफै बनाउने होइन।
हजुर
यिनीहरूले पनि अब नाफा खाने त हो, अरूबाट ल्याएर
यहीँ बनाउने होइन र भने, यहीँ बनाउने होइन।
हजुर,
होइन। यहीँ पनि बनाउने त अब कृषकहरूले बनाउने फरक भइसक्यो।
फरक भइसक्यो उल्टो।
चन्द्रगिरीमा हेर्नु न, हिउँ परेपछि त त्यहाँ मेला लाग्छ
ए यहाँ त गाडी नपाउने, होटल नपाउने त्यस्तो हुन्छ हिउँ पर्ने बित्तिकै।
है।
चिप्लिने बाटो छ कि चालेन भने त फेरि यो फिर्ता गर्नु पऱ्यो गाडी। फोर व्हिलर लगाउँदा ठ्याक्कै डबल पावर हो।
हजुर,
अगाडिको चक्काले पनि तात्ने, पछाडिको चक्काले पनि तात्ने।
तान्ने अनि पावर पनि डबलै हो। गजब गेट बनाएछ नि।
उल्टो गिरी
पार्किङ यतै हो र?
होइन, भित्र
होइन, उतै जाने हो।
अझै अगाडि। ए
भित्र हो।
गेट त गजब बनाएर पान्डा पनि रहेछ नि,
पान्डा पनि हेर्नु पाइन्छ र?
यता पाइँदैन, अलि उता।
यो मान्छे आउने हिँड्ने ठाउँमा त कहाँ हो?
रेड पान्डा पाइयो।
कस्तो छिटो हिँड्दो।
यहाँ होइन, अलि उता। यो गौरी संरक्षण क्षेत्रभित्र पाइन्छ भन्नु खोजेँ। गौरी संरक्षणभित्र चाहिँ पाइन्छ भन्नु खोजेको।
ए गौरी शङ्कर
बाटो बाटो पाइन्न, अब जङ्गलमा उनीहरूको बसोबास गर्ने ठाउँ।
संरक्षण कन्जर्भेसन हो कि यो एरिया।
16 किलोमिटर
हिँड्न पनि पर्छ।
अहिले त हिँड्नै पऱ्यो जङ्गलभित्र, जङ्गलभित्र
जङ्गलभित्र हो। जङ्गलमा हिँड्दाखेरि त्यो पान्डा भनेको त
हो।
त्यो भालुको बच्चा होइन त?
त्यो
होइन, छुट्टै जनावर।
होइन नि,
रुखमा बस्छ। चाइनाको पान्डा अर्कै छ। चाइनाको पान्डा ठुलो ठुलो भालु जस्तै हो, व्हाइट र कालो।
उता चाहिँ व्हाइट हुँदो रहेछ,
यहाँको रेड पान्डा, यहाँको फेरि सानो हुन्छ। उहाँको चाइनाको पान्डा त म त चाइना छेन्दुमै गएको छु नि।
ए ठुल्ठुलो।
त्यो पान्डाको मेन ऊ तपाईँको त्यो ठुलो भालु जत्रै हुन्छ।
हो है।
यिनीहरू चाहिँ अलिकति यो पान्डा भनेको चाहिँ अलिकति लाटो टाइपको हुने रहेछ कि यिनीहरू लाटो।
हामीले पनि भागेछ।
ओ पुरी त पुरै छोपेछ। होइन, भाग्ने होइन कि यो लाटो कि आफ्नै उसमा उ गर्ने, आक्रामक छैन कि,
ए
साई टाइपको भन्छ, लज्जालु।
यति धेरै होटेल सबै हटाउने भन्छ, कहाँ सक्छ?
अरबौँको
यो होटल हटाउने
बालेनलाई पठाउनुपर्छ
हटाउँदैन के हटाउनु।
कसले हटाउने भने सरले?
एकचोटि। त्यो चर्चा खुब भयङ्कर चल्यो नि, होइन त जीवन सर?
हजुर,
चर्चा भयङ्कर चाहिँ चल्यो अरे।
भनेपछि यहाँ त पुरै एसी चाहिन्छ होला होइन?
एसी। हजुर, हिटर भयो हुन्छ।
बस नै आज ठुलो 101 रहेछ।
यतै हो।
अर्को बस।
तर पानीको व्यवस्था राम्रो छैन कि यहाँ है जीवन सर?
पानीको स्रोत नै छैन अनि
ए पानीको दुःख रहेछ।
स्रोतै छैन, त्यही त।
ओहो, बस हेर्नुहोस् त कति छ बस त्यहाँ।
ठुलो बस कति छ?
सबै
बसका बस आउँदो रहेछ नि।
पर्यटक बोलाएर बोकेर आउँछ। आज बेलुका आउने हो म्याक्सिमम् त मान्छे। हजुर, शुक्रबार बेलुका, शनिबार बिहान दर्शन गरेर फर्किने।
ए शुक्रबार घरै पछि बस छ।
ल कालिन्चोक आइपुग्यो हामी। केबल कार चल्छ त आज?
चल्छ।
चल्छ है।
हजुर,
भारतीयहरू कतिको आउँछ नि?
भारतीयहरू अहिले चाहिँ बढ्न थाल्यो सर।
ए अहिले बिस्तारै बढ्न थाल्यो।
हजुर, पहिला थिएन, अहिले बढ्न थाल्यो।
ए
हामी लेफ्टतिर गएर पार्किङ।
यहाँ पार्किङ।
ए यहाँ रहेछ
जीवनीको टोपी
पर्दैन, पाइँदैन, पर्दैन हजुर,
100 छ। यो निकाल्नु
पर्दैन होला।
पुरै हुस्सु। ल
हजुर।
के को दबाई हो? हजुर,
ठोकेको मर्केको सुक्खर पर्नेको जिउ दुखेको
हामी उठेरै त अब त्यत्रो अब सब बाहिर निस्केर
यसको नाम के रे एकचोटि फेरि भनिदिनु त। के रे?
पदमजाल चर्बुटी।
ए कसरी खाने त यो?
यो अब उम्लेर खानुपर्ने।
उमालेर?
अनि उम्लेर खाने, अनि यो जिउ हराउने।
ए
यो लाउनु नै हुन्छ यसमा।
ए ए ए चौडीको घिउ यो।
चिज रहेछ, त्यो चिज रहेछ, याकको चिज। यो त वेटको हिसाबले हुन्छ।
टेस्ट गर्नुहुन्छ?
टेस्ट गर्नु।
कति जान्छ?
यो पनि हो छुर्पी। मिठो।
यो भर्खर भर्खर नयाँ यो।
चारजना।
2400। यो चाहिँ अहिले केबुल कारको बत्ती गएको अवस्थामा होइन त?
लाइन आयो, आइसक्यो, केबुल कारै आयो।
हजुर, ए यहीँकै लोकल हुनुहुन्छ तपाईँहरू?
दोलखावासी चाहिँ लोकल भनौँ।
हजुर, ए दोलखावासी।
दोलखावासी चाहिँ पऱ्यो भनौँ।
ए पहिलोचोटि हो कि के हो?
होइन, पहिला नै आएको थिएँ, फेरि दर्शन
ए
पहिला चाहिँ यो थिएन।
हिँडेर?
रक्षा गर भगवती माता, रक्षा गर भगवती माता, रक्षा गर भगवती माता,
रक्षा गर।
कालिन्चोक भगवतीको मन्दिरमा दर्शन गर्नुको लागि हामी केबुल कारमा बस्दैछौँ,
जाँदैछौँ।
अब हामी माथि पुगेपछि सबै भ्यू देखाउनेछु होइन तपाईँहरूलाई।
होइन, बत्ती आएर चाहिँ जेनेरेटर अफ गरेँ।
ए चल्यो चल्यो।
मनगाउनको भन्दा सानो रहेछ केबुल कार।
स्पिड रहेछ।
यो सर्ट डिस्टेन्सको पऱ्यो, सबैभन्दा लामो चाहिँ मनगाउनको 2.2 समथिङ छ। यो त 1.3 कि 1.6 कति छ।
हामी अब कालिन्चोक भगवतीको दर्शन गर्न हामी अब केबल कारबाट यात्रा चलिरहेको छ। अब यहाँ दर्शन गर्न पाउँदा पनि धेरै खुसी लाग्यो।
कालिन्चोक भगवती माई की जय।
केबल कारको नयाँ अनुभव, यो
एकदम
नयाँ प्रविधिको केबल कार।
कहाँबाट आउनुभयो हजुर?
हामी काठमाडौँ।
काठमाडौँ।
तपाईँहरू?
हामी पनि काठमाडौँ।
ए, काठमाडौँ। मैले चाहिँ अलिक टाढै छ भन्ठानेको, धेरै टाढो त छैन रहेछ काठमाडौँबाट।
पहिलाका मान्छेहरू तल मुकेबारीबाट पैदलै आएर पनि गर्थे।
कस्तो भइरहेछ पहिलोचोटि आउनुभयो गुरुजीलाई?
होइन, मलाई त अहिलेसम्म गाह्रो त्यस्तो केही फिल भएको छैन। यो चाहिँ एकदम सुविधा सम्पन्न रहेछ हिँड्ने बाटो पनि।
त्यही त,
केबल कारले गर्दा धेरै सजिलो बनायो यो।
हजुर रमाइलो भइरहेछ।
एकदम रमाइलो, तर धेरै चिसो।
पहिलोचोटि हो बसन्तजीको?
एकदम पहिलोचोटि।
कति सानो बनाएको, कसले बनाउनु नजान्ने मान्छेले बनाएको रहेछ।
अँ।
देखिएछ।
यही यही
होइन,
यता पनि अलिकति यता। ए किन? ए थाहा छैन नि त, सरी।
भद्रमस्तु शिवचास्तु महालक्ष्मी प्रसदतु रक्षन्तु तुम सदा देव आशे सन्तु सर्वदा जय तुम देवी चामुण्डे जय भूतहारिणी जय सर्वदेवी कालरात्रि नमस्तुते।
अब कस्तो प्रकारले भनौँ, कालिन्चोक चाहिँ यो चाहिँ देवी थान हो होइन, भगवतीको थान हो।
हजुर
अनि यो चाहिँ भेडाले पत्ता लगाएको होइन।
लिएर जाँदा केहरू लिएर आउँछ? यो त सुकिहाल्छ।
अनि भेडाले पत्ता लगाउँदा पहिला भेडा गोठालोले चाहिँ यो ठाउँमा के अरे भेडाको भेडी गोठ राख्दाखेरि चाहिँ होइन, त्यहाँभन्दा मुनि सुनधारा भन्ने छ। भेडा गोठालोले चाहिँ के भने तपाईँको सुन खाने भेटेछ त्यहाँ होइन।
हजुर
अब एउटा दुइटा टिपेर लगेको भए त त्यहाँ राम्रै हुन्थ्यो होला। उसले चाहिँ अब जस्तै भेडा गोठको त्यो हुन्छ नि ओढ्ने यस्तो के भन्छ त्यसलाई, राडी लिनु आएछ र तपाईँको लोभ लागेर राडी लिएर आउँदाखेरि चाहिँ तपाईँको त्यो सुनै गायब।
हजुर हजुर। ए
पहिला खाने भेटेको उसले होइन, अनि पछि उसले चाहिँ अब लोभ गर्दाखेरि चाहिँ अब धेरै अब एउटा दुइटा त्यतिखेर नै देख्ने बेलामा टिपेको भए उसलाई अब प्रसादको रूपमा टिप्दै भए टिप्न पाइन्थ्यो।
हजुर।
अनि अब लोभले गर्दा चाहिँ त्यतिखेर चाहिँ घुमराडी भन्थ्यो त होइन, घुमराडीमा नै बोकेर एक भारी लानुपर्छ भनेर लिन आउँदाखेरि चाहिँ तपाईँको यहीँ गायब भइरहेको।
अँ
त्यहाँबाट यस्तो दाहिनेबाट बग्नेलाई सुनकोसी भन्छ भने देब्रेपट्टि बग्नेलाई तामाकोसी भन्छ। यो दुई कोसीको मुहान पनि हो यो। हजुर त्यति नै।
कति 5 को 10 को
घन्टीहरू त्रिशुलहरू व्यवस्थापन गरे नगरेको हो कि फालेको हो कि के गरेको थियो?
मन्त्रार्थं सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां विनाशोस्तु मित्रणां मदस्तु।
यो चाहिँ व्यवस्थापन चाहिँ गर्ने नै हो। तपाईँको यो मन्दिर बनिसकेको छैन, अनि मन्दिर नबनेर तपाईँको रेलिङ नबनेको कारणले गर्दाखेरि चाहिँ यो घन्टीहरू चाहिँ व्यवस्थापन नभएको जस्तो देख्नुहुन्छ होइन।
मन्त्रार्थं सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां विनाशोस्तु मित्रणां मदस्तु। अव्याधिना शरीर मनसा निरन्तर।
अब यो मन्दिर बन्नु बाँकी छ, तपाईँको यो घर बन्नु बाँकी छ, धेरै कुराहरू बाँकी छ।
गर्नु पर्यो पूजा गरेपछि त्रिशुल चढायो, अरू केही हामीले कतै दर्शन केही
तपाईँको तलबाट रेलिङ हालेर ल्याउनु बाँकी छ।
यस्तो
अब रेलिङ हालिदिएको भए होइन,
कुण्डको जल लग्ने
कुण्डको जल भयो।
हामीले यो घन्टीले चाहिँ तल तल त्यो
अरू केही
अब तपाईँले स्वस्ति शान्ति गर्न सक्नुहुन्छ।
मूल गेटदेखि नै रेलिङमा झुन्डेर झुन्डेर यहाँसम्म लिएर आउने बाचा चाहिँ गरेको।
यहाँनिर नाम लेखाएर अहिले म बिहान नित्य पूजा हुन्छ त्यहाँनिर, तपाईँले नाम लेखाएर स्वस्ति शान्तिको लागि
अब त्यति बेलासम्म अब मन्दिर अपुरो भएको छ, बनिसकेको छैन।
भेटी त्यो बाहेक अरू दर्शन गर्ने यति नै।
त्यही त, भक्तजनहरूले कहाँ कहाँदेखि ल्याएर चढाएको, त्यो त
मनोकामना
चढाएको
फालेको जस्तै देखेँ त है।
पूर्ण गर्ने भगवती कि मुख्य के भगवतीको शक्ति?
यसो देख्दाखेरि चाहिँ भनौँ न व्यवस्थापन नभएको जस्तो छ।
शक्तिपीठ नै भगवती माता हुनुहुन्छ,
कालिन्चोक
अब
कालिन्चोक भगवती
भगवान
त्यस्तै हो, व्यवस्थापन समितिले पनि अब
माता।
शक्तिपीठ नै परे।
हजुर, त्यो कुण्ड हुनुहुन्छ जहाँनिर, त्यो शक्तिपीठ नै हो।
यही अब भनौँ न अब अर्को सालदेखि चाहिँ यसो व्यवस्थापन हुन्छ होला जस्तो लागेको छ हजुर।
ए
यति नै मन्दिर बनिदिएको भए त्यति यसलाई हामीले व्यवस्थापन गर्थ्यौँ, मन्दिर बनिसकेको छैन।
हामीले यहीँ पूजा गरेर यहीँ चढायौँ भने पनि भयो नि देवी उता नै हुनु।
अब त्यही भएर चाहिँ त्यस्तो व्यवस्थापन नभएको जस्तो देखिन्छ
डल्लै हो, डल्लै हो।
ए उहाँ उनै भित्र शिला।
हजुर।
ठिक छ।
यो रोडामा लड्किन्छ कि भन्ने डर मात्रै हो, अरू त खासै साँच्चै भ्यो भने होइन।
होइन, हेरेर यो पहिलाभन्दा धेरै सहिलो भएको यो त। पहिलाको कस्तो गाह्रो थियो झर्न, मान्छे घोप्टेला जस्तो देखिन्छ। यो पार थिएन।
हिँड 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 हिँड, रेशम त त्यसै झरिसक्यो अगाडि। है छैन।
धेरै सजिलो
अँ
कम गाह्रो हुन्थ्यो। गर्नुपर्छ। बुझ।
खै साझ ए के
यो चाहिँ यो भेडा पाल्ने खर्क हो नि यहाँ।